किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार। कार्यक्रम किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घर खेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा किसानहरूले राख्नुभएको धान बालीसँग सम्बन्धित समस्या तथा जिज्ञासालाई सम्बोधन गर्नेछौँ। सम्बोधन गर्नका लागि विज्ञको रूपमा हुनुहुन्छ प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत श्रीकृष्ण नेउपाने। आउनुहोस्, यहाँलाई कार्यक्रममा स्वागत गरौँ।
हजुर नमस्कार।
कार्यक्रमको पहिलो प्रश्नमा रामविलास शाहले मौलापुर रौतहटबाट धानको पात रातो र पहेँलो देखिएको छ, के भएको होला र समाधान के होला भनी जिज्ञासा राख्नु भएको छ।
धान रोपे पश्चात 1.5 महिनासम्मको जुन अवधि छ त्यो समयमा चाहिँ धानको पात पहेँलो या रातो देखिने समस्या हुनसक्छ र यो पहेँलो र रातो पनि फरक छ। हामीले पहेँलो साधारणतया यो खाद्य तत्त्वको कमीले चाहिँ देखिने गर्दछ। त्यो पछाडि पहेँलै भएर अगाडि बढ्दछ त्यसको वृद्धि अवस्थामा, धानको वृद्धि अवस्थामा भने जुन रातो देखिया छ त्यो चाहिँ साधारणतया रोगको कारणले या किराको कारणले त्यो देखिन सक्छ, जुन चाहिँ पछाडि गएर अर्कै खालको चाहिँ कलरमा पनि परिवर्तन हुन सक्दछ। जिङ्कको कारणले पनि यो पहेँलो देखिन सक्छ। एउटा कारण चाहिँ यदि जिङ्कको कारणले हो भने पातमा चाहिँ त्यसको मसिना मसिना चाहिँ थोप्लाहरू देखिन्छ र त्यो पातको पुरानोभन्दा नयाँ पातहरू जुन माथिल्लो भागमा भएका नयाँ खालको पातमा चाहिँ त्यो मसिना मसिना थोप्लाहरू देखिन्छ। यसरी हामीले चाहिँ त्यो जिङ्क को कमी हो अथवा त्यसलाई हामी खैरा पनि भन्ने गर्छौँ। त्यो रोपेपछि 1 महिनादेखि 35 दिनको बिचमा चाहिँ हामीले त्यसको चाहिँ समस्या समाधान गर्नुपर्छ। यसको लागि चाहिँ जिङ्क सल्फेट हामीले 1 किलो प्रति कट्ठाको दरले चाहिँ दियौँ भने यो समस्या हामीले समाधान गर्न सक्छौँ। यो नाइट्रोजनको पनि कमी हुनसक्छ। कहिलेकाहीँ नाइट्रोजन मोबाइल एक चाहिँ त्यो छिटो छिटो चाहिँ जाने होइन, त्यो चुहिएर जाने होइन, चाहिँ बोटमा बसिराख्दैन। त्यस कारणले गर्दा यही कारणले पनि चाहिँ त्यो कमी भएको हुनसक्छ। त्यस कारणले गर्दा अनि अर्को चाहिँ अब यो पहेँलो भने अब रातोको कारण चाहिँ विभिन्न रोग किराहरूले पनि त्यो रातो देखिने हुनसक्छ। जस्तै पहिलो सुरुको अवस्थामा देखिने चाहिँ रोगहरूमा हामीले यो ब्लास्ट भन्छौँ, मरुवा भन्छौँ। त्यो मरुवा चाहिँ पातमा साना साना थोप्लाहरू, जुन चाहिँ मैले अहिले पनि साना साना थोप्ला भने पातमा धेरैजसो चाहिँ धानको पातमा थोप्लाबाटै सुरु हुन्छ रोगहरू। त्यो थोप्लाको आकार कस्तो छ भन्ने कुराहरू हामी जान्नुपर्ने हुन्छ। अहिले मैले जिङ्क भन्दाखेरि हामीले एउटा डट पेनले कापीमा जसरी चाहिँ घोप्दाखेरि जस्तो खालको आकार बन्छ त्यस्तै खालकोमा त्यो जिङ्कको डेफिसियन्सी हुनसक्छ। त्योभन्दा अलि ठुलो भनेको लगभग लगभग 4 मिलिमिटरदेखि 5 मिलिमिटरसम्मको साइजमा, अनि बिचको भाग गोलो र साइडमा चाहिँ चुच्चो चुच्चो र त्यो जुन डुङ्गा आकारको हुन्छ त्यस्तो खालको चाहिँ पातमा दुईटा नसाहरूको बिचमा देखिन्छ। यो चाहिँ सुरुवाती चरणमा हामीले सिड चाहिँ त्यो बिउलाई नर्सरीमा राखे र उम्रिएदेखि नै यो खालको चाहिँ समस्या जुन मरुवा भने मैले ब्लास्ट, यसको समस्या देखिन सक्छ। र यो पनि बिस्तारै त्यो थोप्लाहरू बढ्दै बढ्दै गएर त्यसपछि पछाडि चाहिँ पातहरू पुरै सुक्दै जाने, पहिला पहेँलो देखिन्छ अनि त्यसपछि बिस्तारै त्यो बढ्दै बढ्दै ती थोप्लाहरू जोडिँदै गएर अनि पात पुरै चाहिँ त्यसले चाहिँ खैरो अवस्थामा पछि चाहिँ खैरो खैरो हुँदै जाने होइन। त्यसो भएर त्यो रोग बढ्दै जाँदाखेरि त्यो चाहिँ खैरो अवस्थामा पनि जान सक्छ। र यसको समाधान कसरी गर्ने भन्नेमा चाहिँ अब हामीले साधारणतया यो माथि अपलाइन अथवा पाखोबारीमा सुक्खा माटोमा चाहिँ धानको ब्याड राख्यौँ भने अलिक बढी देखिने भएको हुनाले हामीले नर्सरी राख्दाखेरि हिले ब्याडमा चाहिँ राख्यो भने यो रोग अलिक कम लाग्छ भन्ने छ। त्यसरी नै अब हामीले लगाउँदाखेरि धेरै एकदमै बाक्लो गरी लगाउनु भएन। अनि त्यसपछि अब लगाउँदाखेरि चाहिँ पहिल्यै बिरुवा जुन बिउ छ त्यो बिउ चाहिँ उपचार गरेर मात्रै लगाउनु पर्यो। यो ढुसीबाट लाग्ने रोग जुन पाइरिकुलेरिया ओराइजी भन्छौँ हामी यसलाई, त्यो ढुसीबाट लाग्ने हो र यसलाई पहिल्यै बिउको उपचार गरियो भने यो रोगबाट हामी छुटकारा पाउन सकिन्छ। र विभिन्न खालका चाहिँ विषादीहरू पाइन्छ, भाइटाभ्याक्स भयो, त्यसपछि गएर यो बेबिस्टिन भयो होइन, साफ, विभिन्न चाहिँ विषादीहरूले टेबुकोनाजोल भन्ने यी विषादीहरूले चाहिँ बिउ उपचार गरेर अनि त्यसपछि हामीले लगायौँ भने पनि हामीले यो ब्लास्टबाट चाहिँ मुक्ति पाउन सकिन्छ। त्यस्तै अर्को यो खैरो थोप्ले रोग भन्ने छ। खैरो थोप्ले रोग पनि हेर्दा ब्लास्ट जस्तो देखिन्छ, तर यसको चाहिँ आकार प्रकार अलि फरक हुन्छ। यसको चाहिँ गोलो खालको आकार हुन्छ र दुईटा नसाबाट चाहिँ बाहिर गइराखेको असीमित आकार प्रकारमा यो फैलिन्छ र यसले पनि पहिला रातो खालको अनि पछाडि चाहिँ यसले पनि फेरि त्यो खैरो खालको भएर रोग सुकेको जस्तो चाहिँ त्यो देखिन्छ। र यसको चाहिँ फङ्गस जुन ढुसी हुन् यी दुईटा फरक फरक कारण चाहिँ ढुसीले लाग्ने गर्छ। राम्रोसँग व्यवस्थापन गर्न सकिएन खेतबारीमा भने यो रोग चाहिँ लाग्न सक्छ। जस्तै त्यहाँको झारपातहरू हटाएनौँ, सिँचाइ समयमा गरेनौँ, मलखा समयमा दिएनौँ होइन, व्यवस्थापनको कमजोरीले चाहिँ यो खालको समस्या हुनसक्छ। बिउ उपचार गर्ने चाहिँ कुराहरूमा एउटै विषादीहरू नै प्रयोग गर्दा हुन्छ, जुन मैले नाम लिएको विषादीहरू बिउ उपचार गरेर अनि प्रयोग गर्ने। र बारीमा चाहिँ देखिएको छ होइन, अब बिरुवामा देखिएको छ भने चाहिँ हामीले अहिले बजारमा पाइने विषादीहरू चाहिँ ल्याएर प्रयोग गर्न सकिन्छ। त्यो मध्ये अब हिनोसान भन्ने विषादी छ, त्यसरी नै यो ट्राइसाइक्लाजोल भन्ने विषादी पनि पाइन्छ। त्यसरी नै यो कासुबी भन्ने छ, त्यो 1 ml per litre. Hexaconazole भन्ने विषादी पाइन्छ, त्यो 2 ml पर लिटरमा। अनि यो विभिन्न विषादीहरू मिसाएर पनि प्रयोग गर्न सकिन्छ, जस्तै ट्राइसाइक्लाजोल र हेक्जाकोनाजोल दुईटा विषादी चाहिँ मिसाएर पनि प्रयोग गर्न सकिन्छ। ट्राइसाइक्लाजोल भन्ने धुलोमा हुन्छ, त्यो चाहिँ 0.5 ग्रामदेखि 1 ग्राम प्रति लिटर पानीमा र अनि हेक्जाकोनाजोल चाहिँ 2 ml per litre, यी दुईटा मिलाएर अनि त्यसपछि बारीमा स्प्रे गर्ने हो भने यो रोगको कम गर्न सकिन्छ। अर्को चाहिँ यो सिथ ब्लाइट भन्ने पनि छ। त्यो सिथ ब्लाइट भन्ने यो पातको फेदमा जुन डाँठ र पातको चाहिँ जुन बिचको भाग छ त्यो चाहिँ त्यो भागमा देखिने र त्यो बढ्दै बढ्दै गएर अनि त्यसपछि पछि चाहिँ सबै चाहिँ बोटमा पातमा होइन यसको क्षति चाहिँ देखिन्छ र यसले धेरै ठुलो क्षति गरिराखेको अवस्था पनि छ अहिले नेपालमा। यसको पनि बिउ उपचार गर्ने मैले अहिले विधि भनिसकेँ र यो बिचमा चाहिँ त्यस्तो समस्या देखियो भने यो मैले जुन विषादीहरू भने अहिले नाम लिएर तिनै विषादीहरूको चाहिँ प्रयोग गर्न सकिन्छ। अनि लगाउने क्रममा पनि धेरै बाक्लो गरेर नलगाउने, अनि नाइट्रोजनको प्रयोग गर्दाखेरि मलको चाहिँ सन्तुलित मल खादको प्रयोग गर्नु पर्यो। सन्तुलित मल खादको बढी नाइट्रोजन प्रयोग गरियो भने पनि चाहिँ यो विभिन्न रोगहरूको चाहिँ आक्रमण बढी हुने अथवा किराको आक्रमण बढी हुने देखिन्छ। माटो पनि उपचार गर्नुपर्छ। माटोमा विभिन्न किसिमका अहिले जैविक विषादी, ढुसीजन्य विषादीहरू पाइन्छन्, जस्तै ट्राइकोडर्मा, धानको लागि विशेषतः ट्राइकोडर्मा हार्जियानम भन्छौँ। त्यो ट्राइकोडर्मा हार्जियानमलाई चाहिँ ल्याएर मलखादमा हामीले जुन मलखाद हुन्छ त्यो मलखादमा 1 केजी ट्राइकोडर्मा हार्जियानमलाई चाहिँ 100 केजी मलमा राख्ने, मिसाउने, त्यसपछि त्यसलाई मलेर अनि प्लास्टिकले छोपेर एक हप्ता पछि फेरि त्यसलाई पल्टाउने अनि 15 दिन पछाडि त्यो चाहिँ त्यसमा सबै त्यो जुन ट्राइकोडर्मा छ त्यो मलमा चाहिँ फैलिएको हुन्छ। अनि त्यसपछि त्यसलाई फेरि हामीले चाहिँ त्यो मलको रासभरि जति मल हामीले खेतमा युज गर्छौँ त्यो मलभरि चाहिँ त्यो ट्राइकोडर्मा चाहिँ हार्जियानम फेरि चाहिँ त्यो 100 केजी राखेपछि अनि त्यसपछि त्यो लिएर गएर बारीमा प्रयोग गर्ने, जसले चाहिँ त्यो माटोमा भएका जुन ढुसीजन्य चाहिँ जीवाणुहरू छन्, त्यो हानिकारक चाहिँ सूक्ष्म जीवाणुहरू जुन प्याथोजनहरू होइन, रोगका कारक जीवाणुहरू छन्, त्यसलाई चाहिँ यसले नियन्त्रण गर्न सहयोग गर्छ। यसरी हामीले चाहिँ यो व्यवस्थापन गर्न सकिन्छ।
अर्को जिज्ञासामा मकवानपुरबाट कृष्ण प्रसाद तिवारीले धान बालीमा फड्के किराको समस्या देखिएको छ, समाधान के होला भनी जिज्ञासा राख्नु भएको छ।
यो धान बालीमा फड्के किराको समस्या असाध्यै ठुलो छ। वास्तवमा यो धेरै पहिलेदेखि चितवन एरिया, चितवनको आसपास एरियामा पहिला नेपालमा सुरुवात भएकै फड्के किरा चितवनबाट हो। निकै ठुलो समस्या, अहिले त फैलिएर सबैतिर यसको समस्या छ। यो एउटा चुसा किरा हो। यो चाहिँ सामान्यतया चाहिँ धानको पातको तल्लो भागमा अथवा डाँठमा अथवा बोटको चाहिँ तल्लो भागमा, डाँठको तल्लो भागमा जहाँ हामीले पानी लगाउँछौँ चिसो भाग हुन्छ त्यहाँनिर चाहिँ यसको वासस्थान हुने गर्छ। अनि यसले चाहिँ पात चुसिसकेपछि अनि पहेँलो हुने, सुक्ने र प्याच प्याचमा हामीले जुन बारीमा ठाउँ ठाउँमा गराएको पनि बिचमा सुकेको जस्तो अनि त्यो खालको चाहिँ समस्याहरू देख्न सकिन्छ। अब यो चाहिँ समस्या समाधान गर्नको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि सबैभन्दा पहिला त हामीले यो चाहिँ अल्टरनेट भन्छ, एकपटक हामीले चाहिँ पानी लगाउने फेरि त्यसलाई सुकाउने, एकपटक पानी लगाउने सुकाउने गर्ने हो भने यो चाहिँ पानीको जुन भाग छ हामीले खेतमा पानी लगाउँदाखेरि त्यो डाँठमा पानी जहाँनिर छ यो चाहिँ त्यहीँ आश्रय लिने भएको हुनाले यो चाहिँ हामीले पानी सुक्खा भयो भने यो चाहिँ कम हुन्छ। अनि अर्को चाहिँ धेरै बाक्लो गरेर चाहिँ लगाउनु पनि भएन, पातलो पातलो गरेर लगाउनु पर्यो र लगाउँदाखेरि हामीले चाहिँ गोडमेल गर्दा सफा बनाउनु पर्यो है। अब धेरै झारपात भयो भने डिलमा कान्लामा झारहरू भयो भने यसको अल्टरनेट चाहिँ अर्को वासस्थान हुन्छ, यसको वैकल्पिक वासस्थान पनि चाहिँ नजिकै भएको हुनाले जति हामीले झारपात भयो उति नै यसको समस्या पनि बढ्दै जान्छ। सकभर हामीले अब किराको प्रतिरोध हुने जातहरू चाहिँ पनि छान्न सकिन्छ। विभिन्न खालका दैहिक खालको चाहिँ विषादीहरू बजारमा पाइन्छन्, जस्तै इमिडाक्लोप्रिड पाइन्छ, त्यो चाहिँ 1 ml per litre पानीमा चाहिँ राखेर घोलेर अनि त्यो सबै चाहिँ फेदमा पनि पातमा पनि सबैतिर भिज्ने गरेर छर्ने र यो एक हप्ता बिराएर 3 पटक छर्ने। र हाम्रो साधारणतया किसानहरूले के गर्नुहुन्छ भने अनि सरसफाइतिर त्यति धेरै ध्यान नदिने अनि लगाइसकेपछि विषादी प्रयोग गर्ने, अनि विषादी पनि आफूले ठ्याक्क भनेको विषादी प्रयोग नभइकन जुन चाहिँ आवश्यक चाहिँ जुन टार्गेट चाहिँ पेस्टिसाइड प्रयोग नभई अर्कै खालको विषादी प्रयोग गरिराखेको अवस्थामा यो चाहिँ दैहिक खालको विषादी प्रयोग गर्नु पर्यो र 3 पटक प्रयोग गर्नु पर्यो, न्यूनतम 2 पटक प्रयोग गर्नुपर्छ। किसानहरूले सामान्यतः 1 पटक मात्रै प्रयोग गर्नुहुन्छ, त्यसो चाहिँ गर्नु भएन, 2 पटक न्यूनतम। र अनि कमसेकम अब यदि 2 पटकमा पनि समस्या समाधान भएको छैन, अझै पनि कहीँ देखिएको छ भने 3 पटक प्रयोग गर्नुपर्ने हुन्छ। किनभने हामीले एक पटक मात्रै प्रयोग गर्दाखेरि चाहिँ त्यो फेरि बाँकी रहेको चाहिँ सबै किराहरू मरेको हुँदैन, अनि बाँकी किराहरूलाई फेरि त्यही विषादीले अर्को पटक काम नगर्ने हुनसक्छ। त्यस कारणले गर्दा न्यूनतम 2 पटक या 3 पटक चाहिँ त्यो विषादी प्रयोग गर्ने, जुन इमिडाक्लोप्रिड भने। त्यो बाहेक अर्को फिप्रोनिल भन्ने विषादी पनि पाइन्छ, त्यो दानामा पनि छ, अर्को चाहिँ झोलमा पनि छ। त्यो चाहिँ 1.5 ml per litre, 1 litre पानीमा घोल बनाएर छर्ने। बुप्रोफेजिन भन्ने विषादी छ, त्यो पनि 1 ml पर लिटरको दरले चाहिँ पानीमा घोलेर छर्नुभयो भने यो जुन फड्के किरा छ यो समस्या समाधान गर्न सकिन्छ।
अर्को जिज्ञासामा धानको बाला कालो हुने र दाना नलाग्ने समस्या छ, के भएको होला र समाधान के होला भनी सुर्खेतबाट पूर्ण अधिकारीले जिज्ञासा राख्नु भएको छ।
यो हामी फल्स स्मट भन्छौँ, उस्टिलाजिनोइडिया भेरेन्स भन्ने त्यो ढुसी नै हो र त्यसले चाहिँ जब बालामा आक्रमण गर्छ अनि त्यसपछि त्यो ढुसीको चाहिँ सङ्ख्या वृद्धि हुँदै जान्छ त्यो, अनि त्यसपछि त्यो चाहिँ बढ्दै गइसकेपछि त्यसले चाहिँ बालालाई कालो गराउँछ र अन्तिममा त्यो फुटेर पुरै चाहिँ फेरि अर्कोतिर सबैतिर फैलने र अनि अर्को बिउ अर्को बारीमा चाहिँ अरू बालाहरूमा पनि सर्ने, अनि त्यो बालामा फेरि हेर्दाखेरि हाम्रो बालामा राम्रै देखिन्छ, फेरि अर्को पटक त्यो बिउ लगाउँदाखेरि यो समस्या चाहिँ प्रत्येक वर्ष चाहिँ अब देखिराखेको छ, फैलिँदै गएको छ। किन बिउ लगाउँदाखेरि किसानहरूलाई थाहा हुँदैन, किनभने यसको चाहिँ सानो सानो कणहरू ढुसीको बिउहरू त्यो चाहिँ धानको बालामा जुन खेतमा देखियो त्यसको नजिकैको अर्को चाहिँ खेतमा चाहिँ त्यो गइसकेको हुन्छ, हावाले चाहिँ फैलाउँछ। अनि त्यसपछि अनि हेर्दाखेरि केही देखिन्न, अनि लगाइसकेपछि यो चाहिँ फेरि धान जुन छ सानो अवस्थादेखि त्यो चाहिँ भित्र त्यो सँगसँगै सँगसँगै बिरुवा सँगसँगै गइरहेको हुन्छ, त्यसको त्यो जुन ग्रोथ भन्छौँ यो बिरुवाको ग्रोथसँगै त्यो ढुसीको चाहिँ वृद्धि पनि सँगसँगै भइराखेको हुन्छ। जब चाहिँ त्यो वृद्धि अवस्था, वानस्पतिक वृद्धि अवस्थाबाट त्यो रिप्रोडक्टिभ फेजमा अथवा चाहिँ त्यो बाला लाग्ने अवस्थामा होइन, प्रजनन अवस्थामा त्यो प्रवेश गर्छ अनि त्यसपछि अनि बल्ल त्यो पनि फुल्न थाल्छ होइन, त्यो पनि फ्रुटिङ अवस्थामा आइसकेपछि त्यो देखिन्छ। अब यो समस्या समाधान गर्नको लागि साधारणतः हामीले बिउ उपचार गर्नुपर्छ। सबभन्दा पहिलो कुरो बिउ उपचार गर्नको लागि अघि मैले भने भाइटाभ्याक्स जुन बिउ उपचारको लागि प्रयोग गर्ने जुन विषादी छ, त्यसरी बेबेस्टिन, साफ होइन, टेबुकोनाजोल, यी विभिन्न विषादीहरू ल्याएर अनि बिउ उपचार गर्न सकिन्छ। यो बाहेक पनि हामीले यो साल्टबाट भनेको नुन छ, नुनिलो पानीले पनि बिउ उपचार गर्न सकिन्छ। हामीले 15% भनेको लगभग 100 ml मा 15 ग्राम जति नुन राखेर अनि त्यहाँबाट त्यसपछि 1 केजी धान त्यही डोज मात्रामा हामीले चाहिँ ट्रिटमेन्ट गऱ्यौँ भने यो नुन पानीमा चाहिँ यसको जुन ढुसीहरू चाहिँ पनि मर्ने र अनि बिउ उपचार गर्दाखेरि तैरिएको चाहिँ त्यो चाहिँ रोगी अथवा चाहिँ त्यो जुन फोस्टा भन्छौँ हामी होइन, त्यस्तो खालको हुन्छ, त्यो जुन तल थेग्रिएको हुन्छ त्यसलाई चाहिँ फेरि हामीले चाहिँ सफा पानीले त्यसलाई सफा गर्ने, 2-3 पटकसम्म त्यसलाई वास गर्ने अनि त्यसपछि त्यो बिउ प्रयोग गर्ने।
अर्को जिज्ञासामा रोजबहादुर कार्कीले चम्पादेवी ओखलढुङ्गाबाट धानमा मुसा लागेर समस्या भयो, के गर्ने होला भनी जिज्ञासा राख्नु भएको छ।
यदि मुसा चाहिँ खेतबारीमा लागेको छ भने सबभन्दा पहिला खेतबारीको सरसफाइमा ध्यान दिनु पर्यो। अनि 2 नम्बरमा यो मुसा चाहिँ ओहोरदोहोर गर्ने चाहिँ पुवालहरू कहाँनिर छ त्यो पुवाल चाहिँ हामीले टाल्ने भन्दा पनि यसलाई खोतलेर निकाल्ने, त्यसलाई उधारेर त्यसपछि अनि त्यसलाई बन्द गर्नु पर्यो। अनि त्यसपछि हामीले के गर्छौँ भने हाम्रो जुन नजिक खेती लगाउने ठाउँ छ त्यहाँ नजिक हाम्रो धेरै किसानहरूले एकैचोटि लगाउनुहुन्न। अनि त्यसपछि अब धेरै फरकमा चाहिँ हामीले खेतबारीमा लगायौँ भने त्यसले पनि एक ठाउँमा चाहिँ उसले आश्रय लिने, फेरि अर्को ठाउँमा लिने चाहिँ त्यो खालको यसले चाहिँ यो जुन यसको लाइफ साइकल हुन्छ, जीवन प्रक्रिया, त्यो चाहिँ यसलाई सजिलो हुन्छ। त्यस कारणले गर्दा हामीले सिन्क्रोनाइज भन्छ यसलाई अङ्ग्रेजीमा, त्यो खालको चाहिँ लगाउने चाहिँ समय चाहिँ एउटै पारेर लगायौँ भने चाहिँ यसलाई कम गर्न सक्छौँ। त्यसरी नै खेतबारीको आली लगाउँदाखेरि धेरै मोटो आली लगायौँ भने पनि त्यसले चाहिँ आलीबाटै प्रायः धेरै जसो यसले आलीबाटै पुवाल पार्ने भएको हुनाले आली लगाउँदाखेरि मसिनो आली लगाउनु पर्यो। र यो काँचो मेवा काटेर अनि टुक्रा टुक्रा पारेर चाहिँ डिलहरूमा राखिदियो भने पनि यसले चाहिँ व्यवस्थापन गरेको पाइएको छ।
धानको बाला सुकेको छ, के भएको होला र समाधान के होला भनी धनुषाबाट यज्ञ प्रसाद बहालले जिज्ञासा राख्नु भएको छ।
धानमा गवारो किरा हुन्छ, त्यो पुतली किरा हो। त्यो पुतली किराले धानको सानो अवस्थादेखि नै धानमा चाहिँ त्यो लाग्ने गर्छ र त्यसले दुई किसिमबाट चाहिँ बिरुवामा क्षति पुर्याएको हुन्छ। एउटा चाहिँ यो वृद्धि अवस्थामा, जसलाई हामीले डेड हट भन्छौँ, वृद्धि अवस्थामा जुन चाहिँ पहेँलो देखिन्छ अनि हामीले सोटेर तान्यौँ भने त्यो चाहिँ सुर्लुक्क आउँछ, फेदमा हेऱ्यौँ भने त्यहाँ चाहिँ त्यसको लार्भा, पुतलीको लार्भा देखिन्छ। यो चाहिँ यो भेजिटेटिभ अथवा चाहिँ यो वृद्धि अवस्थामा हुने क्षति हो। जब त्यो बढ्दै गएर चाहिँ धानको वृद्धि अवस्था हुँदै गएर जब चाहिँ त्यो बाला लाग्ने अवस्थामा जान्छ अनि यो किराले त्यो बेलामा काटिसकेपछि त्यसको क्षति चाहिँ बालामा देखिन्छ अनि बाला चाहिँ सुकेको अवस्था चाहिँ देखिन्छ, त्यो बेलामा सेतो अवस्थामा देखिन्छ, त्यसलाई चाहिँ व्हाइट हेड भन्छौँ हामीले है, त्यो अवस्थामा चाहिँ देखिन्छ। त्यस कारणले गर्दा अब यो यसलाई नियन्त्रण गर्नको लागि चाहिँ हामीले खेतमा प्रशस्त पानी लगाएर ताल्ने अनि त्यसपछि खेत सरसफाइ गर्ने होइन, अनि त्यसपछि यसको यो ट्र्यापहरू पनि पाइन्छ विभिन्न किसिमका, यो सिर्फोफागा इन्सेटुलस भन्ने किरा हो यो, अनि सिर्फोफागा लिउरहरू ल्याएर खेतबारीमा चाहिँ त्यो फनेल ट्र्यापमा राखेर यो लिउरहरू राखिए पनि माउ पुतलीहरूलाई ट्र्यापमा पार्न सकिन्छ। अनि यो बाहेक पनि अब हामीले केही विषादीहरू प्रयोग गर्न सकिन्छ, जस्तै यो कार्टेप हाइड्रोक्लोराइड भन्ने दानामा हुन्छ, त्यो 1 केजी प्रति कट्ठाको दरले चाहिँ माटोमा प्रयोग गर्ने, अथवा यसैसँग फिप्रोनिल भन्ने विषादी पनि दानामा हुन्छ, त्यसलाई मिसाएर पनि हामीले चाहिँ यदि प्रयोग गऱ्यौँ भने गवारो किरा यसबाट चाहिँ हामीले नियन्त्रण गर्न सकिन्छ।
किसानहरूले राख्नुभएको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।